टुरिज्मको इतिहासमा, दार्जिलिङको टुरिज्मको इतिहासमा नै एउटा हामीले एकदम फ्युचरिस्टिक, भिजनरी र युथफुलनेस भएको एउटा अर्गनाइजेसन फर्म गरेको छौँ। र यसको मेन जुन चाहिँ गोल छ, त्यो गोल चाहिँ तपाईँको हाम्रो जुन चाहिँ पहाडको टुरिज्म इकोनोमी छ, यसमा चाहिँ हामीले हाम्रो युवाहरूलाई, आउने पिँढीलाई कसरी पार्टिसिपेट गराउन सक्छौँ, भएको कुरोलाई कसरी जोगाउन सक्छौँ। ड्राइभर पनि छ, हामी एजेन्सी पनि छ, गाइड पनि छ र तपाईँको होमस्टे ओनर्सहरू पनि छ। स्पेसली त युथ छ। म चाहिँ नेटवर्किङ, हाम्रो बिचमा, हाम्रो युवाहरूको बिचमा नेटवर्किङको कमी छ। हामी जस्तै आजको दिनमा हामी 10-12 जना भेट्दा पनि धेरै नेटवर्किङ भयो, होमस्टे, ड्राइभिङ डिपार्टमेन्टहरू छ, चाहे त्यो तपाईँको टुरिज्म डिपार्टमेन्ट होस्, चाहे फरेस्ट डिपार्टमेन्ट होस्, तपाईँको अरू जस्तै एग्रिकल्चर डिपार्टमेन्ट, जुनै पनि अब जस्तै हामी चाहिँ क्रिटिसिजम नगरेर डिपार्टमेन्टसँगै मिलेर, उहाँहरूसँगै मिलेर हामी यो काम गर्नेछौँ। यो एकदम अपोलिटिकल हुनेछ र एकदम फ्युचरिस्टिक हुनेछ, टेक सेभी हुनेछ र प्रोग्रेसिभ हुनेछ। नमस्ते सबैजनालाई, मेरो नाम मिङमा दिर्बु शेर्पा र आज न्युली फर्मड एउटा टुरिज्मको इतिहासमा, दार्जिलिङको टुरिज्मको इतिहासमा नै एउटा हामीले एकदम फ्युचरिस्टिक, भिजनरी र युथफुलनेस भएको एउटा अर्गनाइजेसन फर्म गरेको छौँ र यसको नाम चाहिँ हो द युथ फर टुरिज्म। यसमा चाहिँ तपाईँको मेम्बर्सहरू आज फर्स्ट मिटिङमा नै हाम्रो मिरिक, कालिम्पोङ, खरसाङ र दार्जिलिङको वरिपरिको धेरैजना युवाहरू मिलेर चाहिँ एउटा हामीले संस्था क्रिएट गरेको छौँ। र यसको मेन जुन चाहिँ गोल छ, त्यो गोल चाहिँ तपाईँको हाम्रो जुन चाहिँ पहाडको टुरिज्म इकोनोमी छ, यसमा चाहिँ हामीले हाम्रो युवाहरूलाई, आउने पिँढीलाई कसरी पार्टिसिपेट गराउन सक्छौँ, भएको कुरोलाई कसरी जोगाउन सक्छौँ। यसमा धेरै सब्जेक्ट छ, तपाईँको होमस्टेदेखि लिएर, होटेलदेखि लिएर, ट्रान्सपोर्टेसनदेखि लिएर है, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूदेखि लिएर धेरै कुरा छ यसमा। एजेन्सी अब टुरिज्ममा भास्ट सब्जेक्ट हो र तर हाम्रो गर्नु, यो किन फर्म गर्नु पर्यो भन्दा चाहिँ हाम्रो चाहिँ एउटा कलेक्टिभ ओनरसिप भएको एउटा कुनै अर्गनाइजेसन छैन। हाम्रो इन्डिपेन्डेन्ट जस्तै hotels owner association, drivers association, अब गाइड्स एसोसिएसन अलग अलग छ, तर कलेक्टिभ छैन। त यो युथ फर टुरिज्ममा चाहिँ तपाईँको ड्राइभर पनि छ, हामी एजेन्सी पनि छ, गाइड पनि छ र तपाईँको होमस्टे ओनर्सहरू पनि छ। स्पेसली त युथ छ। म चाहिँ एउटा स्पोक पर्सन हुँ र आज हामीले जुन चाहिँ मिटिङ गरेको थियौँ, यसको एडहक कमिटी डिसाइड भएको छ। तर तपाईँहरूलाई एउटा नम्बर वान, एक दुईवटा पोइन्ट किन हामीले युथ फर टुरिज्म खोल्नु जरुरी भयो भन्दा चाहिँ नम्बर वान चाहिँ नेटवर्किङ। हाम्रो बिचमा, हाम्रो युवाहरूको बिचमा नेटवर्किङको कमी छ। हामी जस्तै आजको दिनमा हामी 10-12 जना भेट्दा पनि धेरै नेटवर्किङ भयो, होमस्टे, ड्राइभिङ, एजेन्सिज, गाइड्स है, यसरी हामी नेटवर्किङ गर्नेछौँ विदिन लोकल है। हामीले कसरी आफूले नेटवर्किङलाई चाहिँ हामी रेभेन्यूमा कन्भर्ट गर्न सक्छौँ। सेकेन्ड चाहिँ हाम्रो भिजन हुनेछ, जति पनि गभर्मेन्ट डिपार्टमेन्टहरू छ, चाहे त्यो तपाईँको टुरिज्म डिपार्टमेन्ट होस्, चाहे फरेस्ट डिपार्टमेन्ट होस्, तपाईँको अरू जस्तै एग्रिकल्चर डिपार्टमेन्ट, जुनै पनि अब जस्तै रुरल टुरिज्ममा एग्रिकल्चर हुन्छ, जस्तै वेस्ट डिपार्टमेन्ट भयो, म्युनिसिपालिटी भयो, पञ्चायत भयो, सबैसँग चाहिँ हामी चाहिँ एकदम मिलेर काम गर्ने। यो संस्थाहरू हाम्रो हो, तर हामीले यसलाई बचाउनुपर्छ। उनीहरूसँगै मिलेर त्यहाँबाट हाम्रो युवाहरूलाई, हाम्रो टुरिज्ममा भएको युवाहरूलाई कतिको फाइदा पुऱ्याउन सक्छौँ, हामी चाहिँ विथ एडमिनिस्ट्रेसन काम गर्नेछौँ है। हामी चाहिँ क्रिटिसिजम नगरेर डिपार्टमेन्टसँगै मिलेर, उहाँहरूसँग मिलेर हामी यो काम गर्नेछौँ। यो एकदम अपोलिटिकल हुनेछ र एकदम फ्युचरिस्टिक हुनेछ, टेक सेभी हुनेछ र प्रोग्रेसिभ हुनेछ। र तपाईँहरूलाई यो हर हर टपिकमा हामी बोल्नेछौँ, चाहे त्यो जामको विषय होस्, चाहे त्यो तपाईँको अनइम्प्लोइमेन्ट विषय होस्, लिजको विषय होस्, हामी बोल्नेछौँ, हामी आवाज उठाउनेछौँ, किनकि यो हाम्रो इकोनोमी हो, हाम्रो हिल्स, जति पनि दार्जिलिङ हिल्स छ, कालिम्पोङ, सबै हाम्रो इकोनोमीमा चाहिँ हाम्रो राइट छ, लोकल्सहरूको राइट छ। तर त्यो भन्ने बित्तिकै यो होइन कि हामी अनडेमोक्रेटिक प्रोसेस जानेछौँ। हामी डेमोक्रेटिकली, जुन चाहिँ हामीलाई डेमोक्रेटिकली हाम्रोमा प्रावधानहरू छ, सिस्टम छ, त्यो सिस्टमभित्रै बसेर हामीले आफ्नो राइटलाई प्रोटेक्ट गर्नेछौँ। र आज जुन चाहिँ मिटिङ भयो, त्यसमा हामीले प्रेसिडेन्ट चाहिँ तपाईँको शुभम शाह, यहाँ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। सेक्रेटरी दिपराज प्रज्वली, उहाँ चाहिँ दार्जिलिङको र दिपराज प्रज्वल चाहिँ खरसाङको हुनुहुन्छ। भाइस प्रेसिडेन्ट चाहिँ हामी यहाँ विवेक राई, उहाँ कालिम्पोङको हुनुहुन्छ। र तपाईँको जोइन्ट सेक्रेटरी अभिषेक प्रधान यहाँ दार्जिलिङकै हुनुहुन्छ। स्पोक पर्सन चाहिँ अब म आफै भइहालेँ, मिङमा दिर्बु शेर्पा। सोसियल मिडियामा चाहिँ सुशील छेत्री र युवराज प्रधान। र हाम्रो एम्बेसेडर हुनुहुन्छ, हाम्रो एम्बेसेडर चाहिँ हाम्रो दावा ग्याल्पो शेर्पा उहाँ हुनुहुन्छ। र आइटी डिपार्टमेन्ट हामी फ्युचरिस्टिक कुरा गर्दैछौँ र आइटीमा चाहिँ सिद्धार्थ र सन्जोग चामलिङ हुनेछ। मार्केटिङ हेड चाहिँ हाम्रो सुशील छेत्री। तपाईँले देख्नुभयो कतिको डाइभर्स हाम्रो युथहरूलाई हामी लिएको छौँ। सबै एजुकेटेड छ यो संस्थामा र सबै प्रोफेसनल छ। सबैले कसैले होमस्टे ओन गर्छ, कसैले एजेन्सी ओन गर्छ, कसरी गाइड हो, कसरी त। त्यही भएर चाहिँ हामीले प्रोफेसनल सेटअप है एकदम। अन्त पहाडको सबसे ठुलो इकोनोमी चाहिँ टुरिज्म हो है। यसलाई चाहिँ हामीले चाहिँ ओन गर्नुपर्छ। यो हाम्रो इकोनोमी हो, पहाड मात्रै हाम्रो होइन, यो टुरिज्मको इकोनोमीमा हाम्रो हो। यसमा धेरै कुरोहरू छ जसमा चाहिँ हामीले एडमिनिस्ट्रेसनसँग मिलेर चाहिँ हामीले राम्रो काम गर्न सक्छौँ। र त्यही भन्दै अब एउटा द युथ फर टुरिज्म चाहिँ एउटा को नयाँ अब यसलाई हामीले बिस्तारै बिस्तारै नहतार गरिकन बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। यसलाई हामीले राम्रो तरिकाले, स्पेसली के हुन्छ भने तपाईँको आउने पिँढी जुन चाहिँ छ हाम्रो युथहरू, उनीहरूलाई चाहिँ टुरिज्ममा चाहिँ राम्रो रहेछ अपर्च्युनिटी। कसैलाई गाइडको विषयमा छ, कसैलाई होमस्टेको नलेज छ, कसैलाई एजेन्सी खोल्नु छ है, कसैलाई अब धेरै कुरा अब आफ्नो गाउँलाई, गाउँको मान्छेहरूलाई यो बर्ड वाचिङ, फरेस्टको, वाइल्ड लाइफ धेरै कुरा छ, ट्रेकिङहरू भयो, यो सबै इस्युसमा चाहिँ हामीले चाहिँ जति सक्दो हामी चाहिँ रिसोर्स पर्सनको रूपमा आउनेछौँ है। यहाँ युथ फर टुरिज्ममा आउनुहुँदा चाहिँ उहाँहरूले नेटवर्किङ मात्र नभएर नलेज पनि पाउनुहुनेछ। र त्यो भन्दै हामी सबै एकदमै खुसी छौँ र यसलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउनेछौँ। त्यो भन्दै आज तपाईँहरू जति पनि हेरिदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।